त्यसपछि वाइफाई गयो सन्चै हुन्छ है। हजुर ल ल ल ल ल यो कुल। Okay bye.
Last हल्लिन्छ यार क्यामेरा त हो।
अब मास्क ल्याइदिनुहोस् नि यार। यताबाट नजानु।
केही हुन्न। यति गरेपछि त हावाले चाहिँ जति हाने पनि अब अडियो चाहिँ क्लियर आउँछ कि यार। हेलमेट लास्ट हल्लिँदो रहेछ क्या यार, मा कसम। मिठो साह्रै मिठो। ओहो भ्लग बनाउँदाखेरि यार बोल्ने चाहिँ के हो, केटाहरू लास्ट बोल्छन् त्यही भएर भ्युज आउँछ होला। रियाक्सन हेर्नु मात्र है गाइजहरू, सबको रियाक्सन हेर्नु। यो रियाक्सन लिनको लागि मात्रै बनाएको भिडियो हो, तर लास्ट हल्लिएको छ। रियाक्सन हेर्नु, रियाक्सन म एक एक गरेर देखाउँछु है। अब आरामले जाऊँ ल, हेर्दै जानु। रियाक्सन हेर्नु, रियाक्सन, रियाक्सन हेर्नु, रियाक्सन मात्रै हेर्दै जानु है गाइजहरू।
हेर केटा हो, राँगाको रियाक्सन।
राँगा त आफै हो यार। लास्ट आवाज गर्छ मेरो बाइकले हो, साइलेन्सर बनाउनु पर्ने भएको कन्डिसन जस्तो लाग्यो हो। यो भनेको हाम्रो आफ्नै हरिदाई हो। यसो हेर्दै गएँ, खतरा हेरिदिरह भने के यार। मिठो साह्रै मिठो। यो हाम्रो देशी गाउँमा यार कहिले त्यो नहुने। रियाक्सन हेर्नु गाइज, रियाक्सन हेर्नु गाइज, रियाक्सन मस्त मस्त रियाक्सन पाइन्छ हो। दोकानदारहरूलाई हेर ल, सब खङरङ्गै पर्छन् हौ। किनभने गुलरिया जस्तो ठाउँमा भन्दा भन्दै धन्नै गुलरिया जस्तो ठाउँमा आरसी लिएर अनि हेलमेटमा हर्न हालेर भ्लगिङ गर्दै हिँड्नु भनेको बहुत बहुत ठुलो कुरा हो है गाइजहरू। ल रियाक्सन हेर्नु है। ओयो सानो सबको रियाक्सन हेर्दै आएन, आँखामा आँखा हालेर हेर्न कसरी हेर्छन्। लास्ट हल्लिन्छ भने यार। मिठो साह्रै मिठो। बर्दियामा त दङ्गै पर्छन्। कति भयो हाम्रो स्पिड? 79, 80, 81, 84, 96, 101, 107, 110। अहिले चाहिँ यतिभन्दा बढी हान्न पाइएन है गाइजहरू। यहाँ टर्निङ आयो, मस्त सुताउँदै जानुपर्छ अब हो। सो पारामा सानो डराउनु त डराउनुहोस् नि
मलाई त बाल लाग्दैन
हो। अब हेर ल, मस्त खालको टर्निङ लिने, सुइँ परेको सिन मस्तको छ है गाइजहरू, हेरौँ। अब हाम्रोमा रियाक्सनै रियाक्सन पाइन्छ।
यो हो नि त गाइज, सबभन्दा बेस्ट रियाक्सन पाइयो। कसम कस्तो लाग्यो? बबाल।
सब
झन् झन् बाइकको आवाज के झन् झन् खतरनाक हुँदै गइरहेको जस्तो लाग्दैन? हामी पनि हल्ला गर्ने हो कि बग्बे?
हात्ती जस्तै आउँदैछ आवाज।
हामी पनि हल्ला गर्ने हो कि यिनीहरूसँगै? लाइज न आइज। ऐ तेलको सत्यानाश हो। ल होइ गाइजहरू, हामीलाई बाटो दियो न यार। त अब एकछिन यसो तल्लो बजार भन्छ नि, अब आउने ठाउँलाई इन्ट्रोड्युसिङ टु my city नै भनौँ, भिलेज भन्न मिल्दैन। गुलरिया बर्दियाको बजार हो यो। यसलाई यो चाहिँ मेन बजार, अर्को चाहिँ एउटा तल्लो बजार भन्ने छ।
बाटोको भ्लग के गर्दा
बाटोको भ्लगिङ होइन कान्छा यार, मेरो क्यामेरा लास्ट हल्लिरह यार आज। आज केमा काम नलाग्ने रहेछ यार यो राखेर, कमसेकम अलिकति स्मुथ त खिच्नुपर्ने हो नि त, मोबाइलकै गल्ती हो अलिकति त। यो हाम्रो तल्लो बजार। तल्लो बजारमा भनेको मुस्लिमहरू नै म्याक्सिमम् हुन्छन् यतातिर। अनि इन्डियाबाट बढी सामान आउँछ, सस्तोमा पाइन्छ होइन, धेरै आउँछन् यतातिर। तर मेरो भ्लगिङमा चाहिँ लास्ट कम्प्लेन आउनेवाला छ, यदि राम्रो कसैले लाग्यो भने पनि क्यामेरा बढी हल्लियो भाइ भन्दै आउँछ अब कमेन्टहरू। छोटे तेल त हालेको हाल्नु पर्दैन होइन, यहीँबाट फर्किने हो कि? अब गुलरिया बजारभरि त हल्का मचाउँदै जाऊँ। यो म्यान भनेको तिरबाट लगाउँ अब मस्तले। यो चाहिँ हाम्रो खल्ला, बहुत ठुलो खल्ला गुलरिया बर्दियाको। मिठो लाग्यो। बबई बहुमुखी क्याम्पस, यहाँको स्टुडेन्टहरू ल हेर्नु है। ओ my God, खतरा गरी बाटो छेकिदिएर भने हौ। सबभन्दा जेठो स्टुडेन्ट। यहाँ अब हामीलाई ओहो यस्तो गर्न त भएन नि हौ।
विद्यार्थीहरू एमसिसी खारेज गर भनेर बाटोमा आन्दोलन गर्दै स्कुल गएका छन्।
मेरो भाइ छ है पछाडिपट्टि बसेको चाहिँ, भाइ पनि खतरा भ्लगर हो भन्न पर्दाखेरि, तर हुन नसकेको। ल हेर यहाँ हाम्रो ओ गाइजहरू बाटो छेकेर बस्छन् यार, लास्ट हल्लिएर आउनु रहेछ यार। त्यसको लागि चाहिँ सरी है गाइजहरू, भ्लगमा अलिकति कमी चाहिँ यही भयो, क्यामेराको स्टेबिलिटी अलिकति भएन के। अरू भ्लगरहरूले के गर्छन् हो, हल्लेको चाहिँ मैले त्यति खासै थाहा पाउँदैन, हेलमेटमै लगाउँछन्, अलिअलि त हल्लिरहेको हुन्छ। ओ यो हाम्रो भर्खर भर्खर बनेको पुल, भयो 2-4 महिना जति बनेको। ओ my God, NS bro जित्न जितिन्थ्यो, तर के गर्नु, हामी यहीँसम्मको यात्रामा मात्रै आएको हो। हो, यो चाहिँ हाम्रो नयाँ बनेको पुल। मेरो चिनेको साथीहरूले होइन के भ्लगिङ गरेर होला भनेर भन्न होला। आयामा लगानी चाहिँ धेरै गरिएछ होइन, बाइक राम्रो किनियो, हेलमेट पनि महँगै किनियो, तर भनेअनुसार चाहिँ न सब्सक्राइबर छ, न भ्युज छ, न टिकटकमा केही प्रगति छ, न केही न केही। यहाँबाट सानो
भिख माग्न सुरु हो।
नाइ बे दोकानबाट हल्का सामान लिएर यसो घुम्न जाँदैको अवस्थामा अब है गाइजहरू, मेरो मोबाइल हल्का टेढो भएछ क्या हो। बल्ल माथिको सिसा खोलेको यार, ठन्डा ठन्डा लाग्यो हो। अझै हुनुहुन्छ बाटोमा, हेरौँ कस्तो रियाक्सन आउँछ है त। सिम्पली जान्छु आरामले, ए आफ्नै सर पो परिदिएर यार। हेर्दा पनि हेरेन नि त हो। गुड इभिनिङ भन्न त मन लाग्थ्यो, हेलमेटभित्रबाट के भन्ने हो यार। ओए
सर बाइक छ हजुरसित।
तैँले मलाई पागल त सोचे होइनस् नि, तैँले मलाई पागल त सोचे होइनस् नि, तैँले मलाई पागल त सोचे होइनस् नि।
सोच्नुपर्छ र।
नाइ के अरू बेलामा बोल्थेन होइन, आज हेलमेटभित्र गुनगुन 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 गरेर होला के बोलेछ भने होला। 5 गियरमा रहेछ। यो चाहिँ हाम्रो डिजिटल मिटर चाहिँ अटोमेटिक हो क्या हो, अटोमेटिकै बल्छ पछि। अहिले सिम्पली हामीहरू 45 46 को स्पिडमा गइरहेको, कता पो जाने हो यार। फर्स्ट भ्लग हो है गाइजहरू मेरो चाहिँ, मैले म भर्खर भर्खरै चाहिँ अनबक्सिङ गरेर हाल्दैछु त्यो के अरे त्यसको भिडियो, मोबाइल होल्डर र हेलमेट माउन्ट अनबक्सिङको र अनि इन्स्टल गरेको भिडियो चाहिँ हाल्दैछु आफ्नो एकाउन्टमा। ल एनएसको गाइजहरू जुन अघि नै गएको थिएँ नि, के हो यार, कहाँबाट जानुपर्ने कहाँबाट घुमाइरहनु। अघि गएकै एनएसको बोइजहरूले पनि लास्टमा लुक्स दिइदिएर भने खतरा मलाई। केटीतिर लाइन हान्नु भएन, केटीतिर हेर्नु पनि भएन, यहाँ धेरै प्रब्लम हुन्छ फेरि। लुक्स हेर, लुक्समा कसम खतरा दिन्छन् के हो रियाक्सन त। अब एकछिन यसो कृष्ण साथतिर आएको, यत्तिकै घुम्न साँझमा हल्का फुल्का। टिकटकमा चाहिँ अहिले भाइरल भइरहेको होइन, नयाँ बाइक किनेपछि ऊ हेर थोत्रो, ऊ हेर टुटाफुटा भन्नेवाला थियो एउटा, त्यो पनि लास्ट भाइरल भइगयो। हाम्रो नि एक दुईवटा डाइलग भाइरल होला नि पछि, कतिको चलिन्छ युट्युबमा। तर मेरो चाहिँ लास्ट यार क्यामेरा हल्लिने यार, त मोबाइलबाट खिचेको होइन, मोबाइल होल्डर राखेर त पुरा हेलमेट हल्लिँदा पुरा क्यामेरा पनि हल्लिने यार। दिउँसो एकैछिन चेक गरेको थिएँ, खतम लाग्यो कि भिडियो आएको। अनि त्यहाँदेखि अहिले फेरि एकचोटि माथिपट्टि क्यामेरा राखेर हल्का मिलाएको, त्यो पनि के हुन्थ्यो र यस्तो ग्राभेल रोडमा खतमै आउँदो रहेछ हो। स्टेबल अलिकति स्टेबिलिटी भइदिएको भए क्यामेराको यार मस्त हुन्थ्यो। सानो मैले तँलाई तेरो पनि मोबाइल ल्या भन्थेँ ल्याइस्, तेरो पनि मोबाइल ल्या भन्थेँ ल्याइस्।
मेरो पनि मोबाइल ल्या नयाँ।
अँ अँ तेरो मोबाइल के छ?
ए छ।
ए ल भइगयो।
किन र?
अहिले यहाँ फोटोसोटो खिच्नुपर्छ के, कि यहीँ खिचिदिने हो?
मस्त पछाडिको सिन पनि बवाल छ, हुन्छ? ल ल, देखिँदा नि नदेखिने हो। मेरो बाइक हेर्नु है त गाइजहरू, अब छोड्नु जान यस्तो हल्का बाइकको सिनेमेटिक सिन दिउँ के हेलमेटमा लगाएको क्यामेराबाट। यो चाहिँ मैले ह्यान्डल लाइट हालेको छु होइन, अनि यसमा अरू हालेको भनेको क्र्यास गार्ड हालेको छु एउटा, अनि यो डोरीले बाँधिएको व्हाइट कलरमा थियो यहाँ, खिया सिया लाग्छ कि भनेर। अरू चाहिँ स्प्रिङ लाइट हाल्न मन लागेको थियो, अनि यो स्टिकरहरू कमन भयो क्या, त्यस्तो केही छैन, महाकालको स्टिकर छ अनि स्लिप नटको। त्यसपछि यो मलाई आईमा चाहिँ यहाँनिर टक्क लाएर यो चाहिँ बनाउन मन लागेको थियो। यसको चाहिँ लाइट लास्ट हिट हुने रहेछ यार। रिभ्यू चाहिन्छ भने भन्नु है गाइजहरू, केटिएम आरसी चलाउने मान्छे हो म, अनेस्ट रिभ्यू। एकचोटि माइलेजको पनि रिभ्यू दिएको छु मैले। यो लाइट पनि चेन्ज गर्न मन लागेको थियो, अलिकति मोन्स्टर तरिकाको देखियोस् न मस्तले। यो ह्यान्डल लाइट बल्छ जतिखेर पनि पार्किङ लाइटको उसमा हो, ठिक छ नि।
त्यो अगाडिको शिवजी किन राखेको जस्तो
शिवजी यत्तिकै राखेको।
मस्त सिन चाहियो अरे।
ल मा मेरो पनि पालो आउँछ क्या हो। ठुलो अब ओहो तेरिका नि। ल मा भाइ जान, उठाइदेन उठाइदेन बे मुला, आइटम मान्छे रहेछ म्या, उठाइदेन, हेल्प गर्दैन के भयो त?
अब भिडियो न अबे रिस आउँछ मलाई।
समातेर जाऊ भाइ, चलाएर हुँदैन। रोक्न बे, पहिला मलाई बस्न दिएन यार। अह ल बस भयो। अब एकछिन तुलापुर चोक टक्क मासु लिएर आएर साइड लाइटै नदेखिन आएको अवस्था। यहाँ मासु, हाम्रो मासु आओस्, सानो 1 किलो भन्न। यो चाहिँ हाम्रो चौराको मासु काट्ने पसल, सधैँ यहीँबाट मासु लगिन्छ। मानिसहरूले डह्रो चालले हेर्छन् त हो, मस्त तरिकाले। अलिअलि चिनेका नि छन्, अलिअलि नचिनेका नि छन्। जे होस् तर भ्लग बनाउनु चाहिँ मजै छ। कति टाइम लाग्छ, कति टाइम लाग्छ अरे मासु काट्न?
के मलाई
म बाइक घुमाएर आएँ त। के छ दाइ हालखबर? सुनेनन् सोल्टीले,
कसलाई
हेर्न चाहिँ दोब्बी हेरेछन् होइन, बोलाएको चाहिँ सुन्दैनन्।
यो भिडियो हालेछ नि त कति
तेरो पनि सिन राख्छु यहाँ, रोक्न।
मलाई त थाहा कसम
यही राख्छु, यहीवाला,
मजाक नगर क्या।
यहीवाला राख्छु कि हेर्दै न,
हुँदैन
यहीवाला राख्ने हो मैले।
आएन
अरू हाँस न, अरू हाँस, यहीवाला राख्छु मैले।
राख्ने त हुन्छ नि त्यो माथिपट्टि त्यो थोप्रा ढाक्नेवाला ब्लर हान्ने।
यो हाम्रो के भन्ने नभनौँ। हेलमेटभित्र बस्दा बस्दा लास्ट गर्मी हुने यो के हो? अटोवाला दाइले पनि खतरा हेरिदिएर भने। आया यहाँनिर क्यामेरा क्लोज गर्नुपर्ने थियो, तर बसी बसी के गर्ने, एकछिन बोलौँ हाँसौँ। यहाँ लास्ट तातो आउँदो रहेछ हो।
हिट भएर पुरा सिट मुनि त अब छुट्टै आउँदैछन्। ल गाइजहरू, हाम्रो मासु चाहिँ भयो, अब जाऊँ है। भयो बस। कति दिस? यो सोल्टु दाजुले पनि खतरा लुक्स दिदिरह भने। अब चाहिँ घर फर्किने गाइज, केही काम छैन। हाम्रो ड्याड चाहिँ अगाडि बसिरहेको छ, गइहाल्नु भयो भित्र। ओ ल खोल त यो, खोल, भित्र हाल्दासम्म हुन्छ, त्यसपछि बन्द गरिदिने हौ। यो चाहिँ हाम्रो बाइक हाल्ने गोदाम हो। ढोका अलिकति साँघुरो भइहाल्छ यो बाइकको लागि। यस्तो गरेर ऐनालाई फोल्ड गरेर बल्ल तल्ल गरेर आरामले हाल्नुपर्छ। यो चाहिँ मेरो ड्याडको बाइक, मस्त छ नि। अब चाहिँ के हो यार, न्युटनमा आएन क्या हो? आयो आयो। ल ह्यान्डल लक भयो। ओ मेरो लक्की, तिमी उता जाऊ, तिमी उता जाऊ त एकछिन, नचढ है माथि, नचढ है, फेरि खुट्टा राख्ने होइन है माथि, आऊ आऊ। ल गाइज, आजलाई यति नै।